नमस्कार, बिहान 8:30 बजेको विराट एट मर्निङ न्यूजमा तपाईलाई स्वागत छ। म ममिता भण्डारी। सुरु गरौं अहिलेसम्मका न्यूजहरू। कोरोना संक्रमणका कारण बन्द गरिएको नेपालको आन्तरिक उडान बिहिबारबाट सञ्चालन भएको छ। नयाँ भेरिएन्ट भनिएको कोभिड-19 को संक्रमण चेन ब्रेक गर्न वैशाख 20 गतेदेखि अनिश्चितकालका लागि रोकिएको आन्तरिक उडान 68औं दिनपछि बिहिबारदेखि सञ्चालनमा आएको हो। नागरिक उड्डयन प्राधिकरणले हालसम्म जुलाई महिनाभरका लागि मात्रै दैनिक 67 वटा उडान तालिका स्वीकृत गरेको जनाएको छ। विमानस्थलका अनुसार कोभिड संक्रमण फैलन सक्ने भएकाले प्रत्येक उडानलाई 15 मिनेटको अन्तर राखेर उड्ने अनुमति दिइएको छ। आन्तरिक उडान सुरु भएसँगै आन्तरिक टर्मिनलमा यात्रुहरूको भीड देखिएको छ। प्राधिकरणले यदि कुनै जिल्लामा कोरोना संक्रमणको दर बढेर निषेधाज्ञा लागू हुन सक्ने भएमा ती जिल्लामा रहने डीसीसीएमसीसँग समन्वय गरेर यात्रुलाई विमानस्थलसम्म ल्याउन, पुर्याउन वा टिकट रद्द गर्न सहजीकरण गर्न सम्बन्धित वायु सेवालाई नै भनेको छ। यो पटकको उडानमा पनि यात्रुले अनिवार्य मास्क, सेनिटाइजर र भाइजरको व्यवस्था गरिएको छ। विमानस्थलमा कर्मचारीले अनिवार्य ज्वरो नाप्ने व्यवस्था मिलाइएको छ। नेपालमा बिहिबार थप 2760 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7130 पीसीआर परीक्षणका क्रममा 1857 र 3855 एन्टिजेन परीक्षणका क्रममा 903 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,76,509 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9145 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 4017 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,00,149 संक्रमित निको भएका छन्। हाल नेपालमा 31,368 सक्रिय संक्रमित आइसोलेसन र 345 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 33,51,263 वटा पीसीआर र 1,92,666 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। लगातार परेको अविरल वर्षाका कारण रौतहटका विभिन्न नदी खोलाहरूको जलस्तरमा वृद्धि भएको छ। जलस्तर वृद्धि भएसँगै स्थानीय प्रशासनले नदी खोला नजिकै नजान सर्वसाधारणलाई आग्रह समेत गरेको छ। बागमती लालबकैया नदीमा पानीको बहाव तीव्र रूपमा बढेपछि स्थानीय प्रशासनले ठूला नदी तथा साना खोलाहरूमा पानीको सतह बढेपछि सर्वसाधारणलाई जान रोक लगाएको हो। पहाडी तथा चुरे क्षेत्रमा भइरहेको वर्षाबाट बागमती नदीको बहाव उच्च भएपछि बागमती सिंचाई आयोजनाको 30वटा ढोका खोलिएको र रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। बागमतीको सबै ढोका खोलिए पनि पूर्वी र पश्चिम दुवै नहरमा पानी छोडिएको छैन। सबै ढोकाको साथसाथै 6वटा सुलिस गेट पनि खोलिएको बताउँदै प्रमुख जिल्ला अधिकारी यादवले बिहिबार बागमती नदीले 3वटा स्पर क्षतिग्रस्त बनाएपछि मर्मत सम्भार कार्य भइरहेको बताउनुभयो।
जलसतह बढ्ने, पानी धेरै बढ्ने भनिएकै छ। यसरी रौतहटको बागमती र बकैयामा, बागमतीमा आजको जलसतह भनेको 650 मिली छ, जुन 500 भनेको खतराको तह पार गरेको मानिन्छ। यसरी जलसतह बढेको छ। त्यस क्षेत्रका नागरिकलाई अब कृषि कार्यको लागि, माछा मार्ने प्रयोजन, नुहाउन अनि दाउरा प्रयोजन, अन्य प्रयोजनहरूमा तटीय क्षेत्रमा नजानको लागि पूर्व सचेतनाको जानकारी दिएको छ। त्यसै गरी बकैयातर्फ पनि 5.5 देखि 6 फिट पानीको सतह रहेको छ र यसतर्फ पनि खतराको लेभल पार गरेकै अवस्था। 500 मिलीभन्दा बढी जलसतह बढेर आयो भने त्यो खतराको लेभल पार गरेको मानिन्छ। हिजो पनि पार गरेको अवस्था थियो भने आज 650 मिली थियो पार गरेको अवस्था। र बागमती सिँचाइको कुल 30वटा ब्यारेज गेट र 6वटा अन्डर सुलिस गेट जुन सबै बन्द रहेको छ र पूर्वी तथा पश्चिमी नहरमा पानी बन्द गरिएको अवस्था छ र सबै ब्यारेज तथा सुलिस गेट।
स्थानीय प्रहरी प्रशासनले नदी खोला किनारामा नजान आग्रह गरे पनि स्थानीय बासिन्दाहरू नदीमै उर्लेर माछा मार्ने तथा बगाएर ल्याएको दाउरा संकलन गर्दै आएका छन्। लाल बकैया, बागमती तथा सहायक नदीमा आउने बाढीका कारण प्रत्येक वर्ष रौतहटमा बाढी, डुबान र कटानको समस्या आउने गरेको छ। विपक्षी गठबन्धन आबद्ध विद्यार्थी संगठनहरूले प्रधानमन्त्रीको पुतला दहन गरेका छन्। बिहिबार प्रदर्शनी मार्गस्थित रत्न राज्यलक्ष्मी क्याम्पस अघि प्रधानमन्त्री ओलीको पुतला जलाउँदै विरोध प्रदर्शन गरिएको हो। प्रतिनिधि सभा विघटन गर्दै प्रधानमन्त्री ओलीले निरंकुश बन्दै गएको आरोप संगठनहरूले लगाएका छन्। क्याम्पस बाहिर प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले पुतला दहन गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरी र विद्यार्थीबीच केही समय घम्साघम्सी परेको थियो। प्रहरीले केही विद्यार्थी नेताहरूलाई पक्राउ समेत गरेको छ। केपी ओली नेतृत्वको सरकारले महँगी बढाएको, जनताको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नसकेको विद्यार्थी नेताहरूले जनाएका छन्। अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले प्रतिगमन नसचिएसम्म आन्दोलनलाई सशक्त बनाउने चेतावनी दिनुभयो। त्यस्तै नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाले मुलुकलाई प्रतिगमनतर्फ जानै नदिनका लागि गरिएको प्रदर्शनका क्रममा विद्यार्थीहरूलाई प्रशासनले दबाउन खोजेको आरोप लगाउनुभयो। त्यस्तै अनेरास्ववियु माधव पक्षका अध्यक्ष सुदेश पराजुलीले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई समाप्त पार्ने षड्यन्त्र भएको बताउनुभयो।
को विरुद्धमा लडिरहेका साथीहरूलाई प्रहरी दमनद्वारा, प्रहरी हस्तक्षेपद्वारा हाम्रा आवाजहरू दबाइन खोजिएको छ। हाम्रा विरोधहरूलाई कमजोर पार्ने निष्प्रयास गरिएको छ। तर हामी भन्न चाहन्छौँ, हामी प्रतिगमनका विरुद्धमा लडेका विद्यार्थीहरूको आवाज प्रहरीको दमनबाट, सत्ताको दमनबाट प्रतिगमन विरुद्धको हाम्रो लडाईँ कमजोर हुँदैन। देशभरि विद्यार्थी साथीहरू घाइते भए तापनि, पक्राउ गरेर थुनिए पनि हाम्रो आन्दोलन कमजोर हुँदैन। प्रतिगमन विरुद्ध हामी निरन्तर रूपमा लडिरहनेछौँ।
र संविधान बचाउनको निम्ति, यो मुलुकलाई प्रतिगमनतर्फ जान नदिनको निम्ति कोरोनाले ज्यानै लग्न सक्ने भयावह अवस्थाको सामना गर्दै दृढतापूर्वक, बहादुरीपूर्वक सडक सङ्घर्षमा उत्रिनुभएका सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरूमा पाँच विद्यार्थी संगठन, पाँच संयुक्त विद्यार्थी संगठनको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय नेपाल, लाल सलाम, लाल सलाम, जय मातृभूमि। आज पाँच विद्यार्थी संगठन मात्र होइन, आज काठमाडौँमा पढे लेखेका केही युवा मात्र होइन, आज सिङ्गो मुलुक आन्दोलित भएको छ। हिजो मात्र 77वटै जिल्लामा, 77वटै जिल्लाका प्रमुख सहरहरूमा नेपाली युवा विद्यार्थीहरूले प्रदर्शन गरे प्रतिगमनको विरुद्धमा, राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा संविधान र लोकतन्त्र मास्ने षड्यन्त्रका विरुद्धमा। अनि यो ओली सरकार जो प्रतिगमनको नायिकाका रूपमा नेपाली जनतामा चिनिएको छ, युवा विद्यार्थीलाई त्यो आवाज, युवा विद्यार्थीको त्यो आवाजलाई दबाउनको निम्ति विभिन्न ठाउँमा प्रहरी दमनको सहारा लिएर विद्यार्थी साथीहरूलाई दबाउन खोजियो। के चितवनमा, के दैलेखमा, अरू धेरै जिल्लामा यो सरकारले प्रहरी दमनको सहारा लिएर युवा विद्यार्थीको आवाजलाई दबाउन खोज्यो। म यहाँबाट उद्घोष गर्न चाहन्छु कि नेपाली युवा विद्यार्थीहरू अब कोरोनासँग पनि नडराई आफ्नो ज्यान हत्केलामा राखेर सडक सङ्घर्षमा उत्रिसके। अब कुनै केपी ओलीको दमनले नेपाली युवा विद्यार्थीलाई छेक्नेवाला छैन, रोक्नेवाला छैन। अब यो आन्दोलन त्यतिखेर रोकिन्छ जतिखेर प्रतिगमनका नायक केपी ओलीलाई बालुवाटारबाट, सिंहदरबारबाट घिसारेर ल्याएर सडकमा नेपाली युवाहरूले पछार्छन्, तब मात्र यो आन्दोलन रोकिनेछ। त्यो कुराको पनि उद्घोष म यहाँबाट गर्न चाहन्छु।
नैतिकता र न्यायको पाठ सिकाइरहेका थिए। आज केपी ओलीले त्यसै गरी आज केपी ओलीले बालुवाटारमा बसेर नैतिकताको पाठ सिकाउने कोसिस गरिरहेका छन्। म केपी ओलीलाई भन्न चाहन्छु, बालुवाटारमा बसेर नैतिकताको पाठ होइन, जनताको आवाज एकचोटि सुन केपी ओली। तिम्रा विरुद्धमा विद्यार्थी जागेका छन्, तिम्रा विरुद्धमा तमाम नेपाली जनता जागेका छन्। तिमीले नेपालको लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने कोसिस।
सरकारको काम कारवाहीको विरोध गर्दै विद्यार्थी संगठनहरूले लगातार विरोध प्रदर्शन गर्दै आएका छन्।
नवनियुक्त राष्ट्रिय योजना आयोगका सदस्य राजबहादुर गिरीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेलले सदस्य गिरीलाई शपथ खुवाउनु भएको हो। शपथपछि सदस्य गिरीले परम्परागत ज्ञान भइरहेको सिप आधुनिकीकरण गरेर अघि बढ्न नसकेसम्म विकासको बाटोमा अघि बढ्न नसकिने बताउनुभयो। उहाँले आफूसँग भएको योग्यता, विज्ञता र अनुभव मुलुकको विकासमा प्रयोग गर्ने धारणा राख्नुभयो। नेपालमा प्रशस्त स्रोत र साधनलाई विकासमा रूपान्तरण गर्नुपर्ने उहाँको भनाइरहेको छ।
मलाई आशा छ मसँग भएको विज्ञता, मसँग भएको योग्यता, मैले जानेका कुराहरू, मैले सँगालेका अनुभवहरू राज्यको विकासको योजना बनाउने क्रममा योगदान गर्न सक्नेछु र सक्षम हुनेछु भन्ने आशा लिएको छु। र मैले देश विदेशबाट विभिन्न किसिमका कुराहरू सिक्ने मौका पाएको छु मेरो जीवनकालमा। यी कुराहरू मैले भविष्यमा यो देशको विकासको क्रममा योजना आयोगमा कन्ट्रिब्युट गर्छु भन्ने मैले आशा बोकेको छु। र हेरौँ, टिममा चाहिँ मैले आफ्ना कुराहरू राखेर आफ्ना साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछु। विशेष गरी राष्ट्रिय योजना आयोगमा मैले
केही दिन अघि बसेको मन्त्री परिषद बैठकले गिरीलाई आयोगको सदस्यमा नियुक्त गर्ने निर्णय गरेको थियो। अब भने एउटा व्यापारिक विश्राम।
हिरोइनलाई बोलाऊ।
म्याडम, सेट रेडी भयो।
ओ my God, कस्तो गर्मी, मुडै आएन त।
मुड छैन रे, मुड छैन रे, मुड छैन रे।
यो ट्राई गर्नुस्।
वाउ, कुन ड्रिङ्क हो यति स्वादिलो?
It's zero ma'am.
Wow, zero.
ए जिरु, ए जिरु, ए जिरु, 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 आयो जिरु। खाना मन नलागे नि खाना रुचाउँछ, पेट पुरै डम्म हुँदा खाना पचाउँछ, प्यास मेटाउँछ दाजै गर्मी भगाउँछ, गाउँ सहर तराई पहाड जिरु पाउँछ। पिउनलाई मिठो, भोक लाग्छ छिटो, आफ्नो स्वाद भएको, पचाउने पनि रुचाउने पनि सिङ्गापुर बेभरेजको नेपालमा बनेको जिरु। हे गाउँ सहर तराई पहाड जिरु पाउँछ, आफ्नै खालको मिठो स्वाद हौ।
हाम्रो नयाँ वर्ष हाम्रै सिजीसँग छायो अब उपहारको हर्ष। सर्वगुण सम्पन्न सिजी नै हो राम्रो, राम्रो अनि गर्वका साथ हाम्रो। हाम्रो नयाँ वर्ष मनाऊ हाम्रो आफ्नै सिजी ब्रान्डसँग र आकर्षक छुट तथा पक्का उपहारका साथ बढाऊ यो उत्सवको हर्ष। सिजी इन्सपायर।
विश्रामपछि स्वागत छ विराट एट मर्निङ न्यूजमा। अब बाँकी न्यूज। सुनसरीको इटहरीमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। प्रताप मार्केटमा Lions Club of Itahari Green City, Lions Club of Itahari Innovation, Leo Club of Itahari Green सिटीको आयोजनामा भएको रक्तदान कार्यक्रममा 61 पेन्ट रगत संकलन भएको छ। पछिल्लो समय कोरोना महामारीले गर्दा देशमा सबै अस्पतालमा रगत अभाव भइरहेको र यसलाई मध्यनजर गरी रक्तदान कार्यक्रम आयोजना गरिएको Lions Club of Itahari Green सिटीका अध्यक्ष अजय अधिकारीले बताउनुभयो। उहाँका अनुसार यी सबै सामाजिक संस्था भएकाले यी सबै क्रियाकलाप नियमित कार्यक्रमभित्र पर्ने र रगतको अभाव पनि भएको कुरालाई मध्यनजर गरी यो कार्यक्रम गरिएको उहाँले बताउनुभयो।
जुलाई 1 तारिकको दिन लायन्स क्लब इन्टरनेसनलको चाहिँ नयाँ हाम्रो कार्यवर्ष हो। यस कार्यवर्षमा चाहिँ पुरानो प्रेसिडेन्टले चाहिँ जुलाईसम्म 30सम्म चाहिँ आफ्नो कार्यकाल समाप्त गरेर जुलाई 1 तारिकको दिनबाट चाहिँ आजको दिनबाट चाहिँ नयाँ कार्यकाल सुरु हुन्छ। म लायन्स क्लब अफ इटहरी ग्रिन सिटीको चाहिँ अहिले पाँचौँ प्रेसिडेन्ट हो।
यसरी आज हामीले चाहिँ ब्लड डोनेसन कार्यक्रममा चाहिँ विभिन्न सङ्घ संस्थाहरू मिलेर लायन्स क्लबले इटहरी ग्रिन सिटीले चाहिँ के अरे चार्टेड गरेको नयाँ club Lions Club of Itahari Innovation, Leo Club of Itahari Green City संयुक्त आयोजनामा चाहिँ यो स्थितिमा चाहिँ परिस्थितिमा चाहिँ अस्पतालमा चाहिँ ब्लडको कमी भएको हामीले खबर पाउन साथ हामीले आजको पहिलो कार्यक्रमलाई नै किन त लायन्सको थिम्स अनुसार नै ब्लड डोनेसन प्रोग्रामलाई चाहिँ स्पेसल प्रायोरिटी दिएको हुनाले आजको दिन हामीले यस क्राइसिसलाई चाहिँ मध्यनजर गर्दै बजार खुलिरहेको अवस्था भए पनि हस्पिटलमा चाहिँ ब्लडहरूको अभाव धेरै भएको कारणले गर्दा बिरामी छटपटिरहेको, अन्यतिर ब्लड खोज्नुपर्ने अवस्था रेड क्रसबाट जानकारी भए पश्चात हामीले चाहिँ तुरुन्तै आज के अरे जुलाई 1 तारिकको दिन नै पहिलो कार्यक्रम नै ब्लड डोनेसन कार्यक्रमबाट चाहिँ सुरु गरिएको जानकारी गराउन चाहन्छु।
रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त संचार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो भने प्रताप चौधरी स्मृति प्रतिष्ठान, हेल्पिङ युथ, इटहरी लेडी ग्रुपको सहकार्य रहेको थियो। अब आर्थिक न्युज। नेपाल राष्ट्र बैंकको नाममा फेसबुक पेज बनाएर भ्रामक सूचना फैलाउनेलाई कारवाही गर्ने बैंकले चेतावनी दिएको छ। राष्ट्र बैंकले सूचना निकालेर अहिलेसम्म राष्ट्र बैंकको कुनै पनि आधिकारिक फेसबुक पेज नरहेको र बैंकबाट कुनै पनि प्रकारको सूचना, जानकारी तथा आह्वान फेसबुक पेज मार्फत नगरिएको जनाएको छ। अनधिकृत रूपमा राष्ट्र बैंकको फेसबुक पेज सृजना गरी भ्रामक जानकारी तथा सूचना पोस्ट भइरहेकोमा गम्भीर ध्यानाकर्षण भएको बैंकले जनाएको छ। राष्ट्र बैंकको फेसबुक पेज सृजना गरी भ्रामक जानकारी पोस्ट गर्ने गराउनेलाई साइबर अपराध सम्बन्धी कानून अनुसार कारवाही हुने चेतावनी दिँदै भ्रामक फेसबुक पोस्टमा विश्वास नगर्न बैंकले सर्वसाधारणलाई अपील गरेको छ। अब खेलकुद न्युज। कोरोना भाइरसका संक्रमण देखिएका 20 नेपाली राष्ट्रिय फुटबल टीमका खेलाडी र अफिसियल मध्ये 13 जनाको दोस्रो रिपोर्ट नेगेटिभ आएको छ। पहिलो चरणमा कोरोना पोजिटिभ देखिएपछि पुनः परीक्षण गर्दा 13 जनाको रिपोर्ट नेगेटिभ आएको अखिल नेपाल फुटबल संघ एन्फाको स्रोतले जानकारी दिएको छ। यसअघि पनि शुक्रबार आएको रिपोर्टमा खेलाडी र अफिसियल गरी 20 जनाको कोरोना भाइरसको संक्रमण देखिएको थियो। राष्ट्रिय टीमको बन्द प्रशिक्षण शुरू हुन अघि खेलाडी र अफिसियलको कोरोना परीक्षण गरिएको हो। ठूलो संख्यामा खेलाडी र अफिसियलमा कोरोना देखिएपछि एन्फाले बन्द प्रशिक्षण एक साता स्थगित गरेको छ। एन्फाले बिहिबारबाट टीमको बन्द प्रशिक्षण शुरू हुने बताएको थियो। अब टीमको बन्द प्रशिक्षण जुलाई 7बाट शुरू हुनेछ। एन्फाले प्रारम्भिक बन्द प्रशिक्षणका लागि 50 खेलाडीलाई बोलाएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले साफ च्याम्पियनसिप र एसियन कप छनौट अन्तर्गत फाइनल चरणको छनौटका लागि 50 खेलाडीलाई प्रशिक्षणमा बोलाइएको हो। अब अन्तर्राष्ट्रिय न्युज। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका महासचिव एवं राष्ट्रपति सी जिनपिङले चीनसँग कसैले नझुक्ने र कसैको दबावमा नपर्ने बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 100 वर्ष पूरा भएको अवसरमा बेजिङमा भएको कार्यक्रममा सम्बोधन गर्दै उहाँले चिनिया नागरिकलाई कुनै पनि विदेशी तागतले हराउन नसक्ने दावी गर्नुभयो। उहाँले चीनलाई दबाउन दृष्टि राख्नेलाई ठूलो नोक्सानी हुने चेतावनी दिनुभएको छ। राष्ट्रपति सीले चीनलाई दबावमा कोसिस गर्ने 1 अर्ब 40 करोड़ भन्दा धेरै चिनिया नागरिकले तयार पार्ने विशाल फलामे पर्खालसँग टक्राउनु पर्ने चेतावनी दिनुभयो। उहाँले आफूहरू शान्तिपूर्ण सहअस्तित्वमा विश्वास गर्ने भन्दै चीनलाई धम्क्याउन खोज्ने शक्तिसँग नतर्सिने बताउनु भएको बीबीसीले जनाएको छ। हवस् त, बिहान 8:30 बजेको विराट एट मर्निङ न्युज अहिलेलाई यति नै। विराट एट फटाफट न्युजमा उपस्थित हुने नै छौं। तबसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।